सर्वनिस्कुललाई बोलाएको खै जान्दिनु न, जान्दिनु।
युवक सबको कुरा सुन्नु भएन, त्यही हो, त्यही हुन्छ, उहाँले भन्नुभयो।
केही पनि तपाईँले स्कुललाई किन बोलाउनु? कमिसन दिएर नआएको स्कुल, कमिसन दिएर नआएको तपाईँ क्या तपाईँ कम्पनीले बोलाएर आएको?
कम्पनीले बोलाउने हो क्या?
तपाईँ कम्पनीको मध्ये आएर तपाईँ चाहिएन यहाँ, तपाईँ बाहिर गएर हुँदैन, हामी दिँदैनौँ।
सुन, हामीले जोडेको प्रतिनिधि हो नि त जनप्रतिनिधि।
राज्यलाई 24 करोड आम्दानी हुने संस्था 2 करोडमा बेच्न दिँदैनौँ। 5 वर्ष जनप्रतिनिधिलाई 2 करोडमा बेच्न दिँदैनौँ।
उहाँले प्रक्रिया पाइयो भने उहाँहरूलाई खान पनि पाउनुहुन्छ के सर? प्रक्रिया
स्वार्थ केही छैन, पोखरा बनाउने स्वार्थ हो।
छैन, 24 करोड आम्दानी हुने संस्था 2 करोडमा बेच्न पाइन्छ।
एक रति होइन चाहिने कुरा गर्ने
नितेश जीलाई चाहिँ सानो आशा हामी के बनाउँदैछौँ, कस्तो भन्ने छोटो जानकारीको लागि चाहिँ अवरोध गर्न चाहन्छु।
दलाल मुर्दाबाद, भ्रष्ट दलाल मुर्दाबाद, छैरापाटन मावि जिन्दाबाद, छैरापाटन मावि जिन्दाबाद,
सबैजनालाई नमस्कार। म चाहिँ नितेश श्रेष्ठ, प्रोजेक्टको आर्किटेक्ट।
भ्रष्ट दलाल मुर्दाबाद,
हामीले चाहिँ यो परियोजना अन्तर्गत चाहिँ 7 मिटरको रेडियसमा हाफ सर्कलको एउटा ग्लास डेक बनाउँदैछौँ र यहाँ
भ्रष्ट दलाल मुर्दाबाद। पाइँदैन, पाइँदैन,
भएको संरचनाहरू सबै यथावत राख्ने गरेर मास्टर प्लानलाई रिडिजाइन गरेर डेभिड फलमा आउने चाहिँ आगन्तुकहरूले अलिक टाइम धेरै स्पेन्ड गर्ने हिसाबले मास्टर प्लान रिडिजाइन गरेका छौँ।
पाइँदैन, पाइँदैन। जिन्दाबाद, होसियार, होसियार,
गाँसको विड्थ चाहिँ हामीले 7 मिटरको रेडियसको हुनेछ र त्यसमा चाहिँ हामीले एट अ टाइम 100 जनाको मान्छे जतिको परियोजना प्लान गरेका छौँ।
होसियार, होसियार, पाइँदैन, पाइँदैन।
धन्यवाद।
हस्, धन्यवाद नितेशजी।
बन्द गर, बन्द गर।
अब आजको यो कार्यक्रम हामी 1 बजेदेखि सञ्चालन गर्ने भनेर सूचना जारी भएको अब 3 पनि बजिसक्यो।
होसियार, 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 होसियार।
अब यो कार्यक्रम यही नै समाप्त भएको जानकारी उपस्थित सबै महानुभावहरू जानकारी गराउँदै यो कार्यक्रम अन्त्य गर्न चाहन्छु।
स्थानीयलाई गर, स्थानीयलाई गर।
धन्यवाद।
अन्त्यमा चेतावनी दिन चाहन्छौँ, राज्यलाई 24 करोड आम्दानी हुने संस्था 2 करोड रुपियाँमा 40 वर्षका लागि 1.5 किलोमिटर 8 किलोमिटर खोला समेत बेच्न खोजिँदैछ। त्यसको प्रतिवादमा हामी निस्किरहेका छौँ। यो महानगरपालिकाले गरेको खेल हो, कमिसनमा खेलेको खेल हो। राज्यले वर्षको 24 करोड आम्दानी गर्ने डेभिड फल 2 करोडमा बेचिँदैछ। त्यसको प्रतिवाद गर्न पोखरेलीहरू सम्पूर्ण उठ्नुपर्ने बेला भएको छ। राज्यलाई संरक्षण गर्न पर्ने बेला भएको छ। राज्यले 24 करोड आम्दानी गर्दा डेभिड फल 2 करोडमा बेचिँदैछ।
भोलि यो सम्झौता हामीले चाहिँ सार्वजनिक सुनवाई गऱ्यौँ भनेर चाहिँ पत्र पत्रिकामा आउला।
सम्झौता गर्न पाइँदैन, डेभिड फल बेच्नेहरू होसियार।
यो सार्वजनिक सुनवाईको कुनै पनि औचित्य रहने छैन। हामी कोही पनि समर्थन छैन यसमा। यो सार्वजनिक सुनवाई उहाँहरूले भोलि निकाल्नु होला, तर चाहिँ यसको कुनै औचित्य छैन। यहाँका स्थानीयवासीहरू कोही यसमा चाहिँ सहमति छैनन्। यो औचित्यविहीन सार्वजनिक सुनवाई हुनेछ, यसको कुनै औचित्य रहने छैन। धन्यवाद।
अब तपाईँहरूले पनि कुरा राख्नु भएको छ। अब यो आज विशेष गरेर यो आजको कार्यक्रम चाहिँ यो उहाँले अलिक बुझ्नु भएन, यो चाहिँ हाम्रो राज्यको कानुन बमोजिम वन, हाम्रो वन ऐन बमोजिम चाहिँ यो वन मन्त्रालयको के अरे वन विभाग र पर्यटन विभाग अन्तर्गत टिओआर अप्रुभ भई चाहिँ आज चाहिँ एक हप्ता सूचना जारी गरेर यो आइई सम्बन्धी चाहिँ यो के अरे सार्वजनिक सुनवाईको कार्यक्रम हो। यो सायद साथीहरूले नि बुझ्नु भएको छ। अब यसमा चाहिँ हजुरहरूले के यो वातावरणसँग सम्बन्धित यो क्षेत्रमा
हाम्रो जनप्रतिनिधिले हामीले के भन्यौँ भने महानगरले जबरजस्ती लाद्न खोजेको यो सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीय र सरोकारहरू कोही पनि संलग्न नहुने र महानगरसित लगभग त्रुटिपूर्ण छ भनेर हामी सबै स्थानीयवासीले यो कार्यक्रमबाट हामीले तपाईँलाई के भन्नु भने यही तपाईँले माथि चढाइदिनु होला। सबै स्थानीयवासी सरोकारहरूले त्रुटिपूर्ण भएर आएको कारणले गर्दा बहिष्कार गरे भन्ने जानकारी गराइदिनु होला।
र आजको कार्यक्रम हामी अब यहाँबाट चाहिँ अब प्रारम्भ गरेको जानकारी सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई चाहिँ जानकारी गराउँदछौँ।
त्यही भएर यो कार्यक्रम त्रुटिपूर्ण भए सुधार गर्न सकिन्छ, नियतमै त्रुटि भएपछि बहिष्कार गर्नुपर्छ। मेरो भनाइ यति।
सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्य भनेकै यहाँ इन्भाइरोमेन्टमा के कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा, वातावरणीय कुराको अध्ययन मात्र हो आजको कार्यक्रमको मेन मोटिभ चाहिँ। यो मात्र कार्यक्रम फाइनल होइन, यसपछि पनि हामीले फेरि भोलि सूचना प्रकाशन, 7 दिने सूचना प्रकाशन गरेर सम्पूर्ण सङ्घ संस्थाहरूमा चाहिँ सूचना प्रकाशन गरेर सबै सङ्घ संस्थाहरूमा टास्क गरेर चाहिँ हामीले फेरि वडाबाट त्यस्तै गरी महानगरपालिकाबाट सिफारिस पत्र सङ्कलन गरेर मात्र प्रक्रिया अगाडि बढाउने हो। यो कार्यक्रमलाई मात्र अन्तिम चरण भनेर नसोचिदिनु होला कृपया हजुरहरूले। र अरू कुरा यो प्रोजेक्ट कस्तो बन्ने के बन्ने भन्ने कुरा चाहिँ हाम्रो सेती क्यानोइनकै तर्फबाट चाहिँ प्रश्न गर्न चाहे। हस्, धन्यवाद।
अनि धन्यवाद।
नगर विकास समितिले अख्तियारी दिएको छ पोखरा महानगरपालिकालाई। पोखरा महानगरपालिकाले पोखरा उपत्यका नगर विकास समितिबाट अख्तियारी प्राप्त भइसकेपछि आफ्नो प्रक्रिया अगाडि बढाएको फलस्वरूप आज यो सेती क्याननले यो प्रक्रियाहरू अगाडि बढाएर अगाडि बढिरहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तविक यो जग्गा पोखरा उपत्यका नगर विकास समितिको आफ्नो हकको जग्गा हो। उक्त जग्गामा पर्यटन प्रवर्धनका प्रक्रियाहरू क्रियाकलापहरूलाई अगाडि बढाउने फलस्वरूप यो निर्णयहरू गरेर अगाडि बढाउने कुराहरू यहाँहरूलाई जानकारी
अनि होइन के नगरपालिकाले स्कुललाई बोलाउनु भएको, स्कुलको जग्गा होइन यो, छोरबानी स्कुलको जग्गा होइन यो, छोरबानी स्कुलको जग्गा हो। छोरबानी स्कुलको उपत्यका नगर विकासको भन्दाखेरि हुँदैन यो, रोक्नुहोस् त्यो माइक।
हेलो, हवस्, धन्यवाद प्रकाश सुवेदीजीको चाहिँ यो एकदमै जानकारीमूलक सन्देशको कदर गर्दै हाम्रो अर्को वक्ता हाम्रो PPP, public private partnership. Please remember, हामी चाहिँ ठेकेदार होइनौँ। यहाँ साथीहरूले बारम्बार ठेकेदार भन्नुभएको छ। PPP भनेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप हो। यो चाहिँ हाम्रो आर्थिक, बौद्धिक र समयको लगानी गरेर यो अहिलेको स्थिति हेर्नुहोस् न सरहरूले एकपटक है। यो जुन अहिले बेवारिसी अवस्थाको यो क्षेत्रलाई चाहिँ हामी चाहिँ करोडौँ लगानीको जोखिम लिएर हेर्नुहोस्, 3 पुस्ते अङ्गुठा छाप 3 पुस्तेको भारी बोकेर यो क्षेत्रमा चाहिँ लगानी गरेर हामीले रिस्क लिँदैछौँ। कति साथी व्यापारी हुने, व्यापार भनेको हामी चाहिँ आँटिलो व्यापारी पऱ्यो। व्यापार भनेको ग्यारेन्टी छैन, भोलि डुब्न पनि सक्छ। त्यही भएको भएर यो हामी PPP सम्बन्धी आयोजनाको महानगरपालिकाबाट फोकल पर्सन श्री नेत्र तिमल सिन्हाजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। नेत्रजी, हजुर, अनि नेत्रजी ल आफ्नो मन्तव्य
उहाँलाई पछि राख्नु।
आज हामी यहाँ खास गरी यो परियोजनाको वातावरणीय अध्ययनको विषयमा मात्रै कुरा गर्न आएको हो। यो वातावरणीय अध्ययनको हकमा यो 200 मिटर वरपरको बासिन्दालाई यो परियोजनाले पार्ने प्रभावको विषयमा मात्रै कुरा गर्नको लागि यहाँ छलफल हुन खोजेको हो। योभन्दा बाहेक अन्य यहाँहरूले आवश्यक परेको परियोजना सम्बन्धी जे जति आवश्यक विषयहरूमा बुझ्न चाहनुहुने हो त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। वास्तवमा सबै यहाँको स्थानीय बासिन्दासँग छलफल गरेर यहाँबाट हुने के हो यो सबै कुराहरू बुझाइसकेपछि अनि काम गर्न पर्ने हुँदै हो। यो अहिले चाहिँ वातावरणीय अध्ययनको मात्रै कुरा भएको हुनाले वातावरणीय अध्ययनको विषयमा उल्लेख भएका कुराहरू यो वातावरणीय अध्ययनमा आउने कन्सल्ट्यान्टले स्पष्ट पारिदिनको लागि म अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ शिला गिरी। म चाहिँ प्रकृति कन्सल्ट प्रालीबाट यो सेती क्यानोइन प्रालीद्वारा यहाँ डेभिस फलमा जुन आयोजना प्रस्ताव भएको छ त्यसको चाहिँ हामीले वातावरणीय अध्ययन गर्दैछौँ अथवा यो आयोजना बन्दाखेरि चाहिँ के कस्तो प्रभाव पर्न सक्छ यो वातावरणमा डेभिस फलमा भन्ने कुराको अध्ययन चाहिँ हाम्रो कन्सल्ट्यान्टबाट गर्दैछौँ। र मेन उद्देश्य भनेको चाहिँ यो हाम्रो आज सार्वजनिक सुनवाई कार्यक्रमको चाहिँ यो सार्वजनिक सुनवाईमा उपस्थित सम्पूर्णलाई चाहिँ के छ राय सुझावहरू, यहाँ यो इन्भाइरोमेन्टमा चाहिँ के कस्तो पोजिटिभ इम्प्याक्ट पर्न सक्छ, त्यसै गरी के कस्तो नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, पोजिटिभ इम्प्याक्टलाई कसरी चाहिँ हामीले अभिवृद्धि गर्ने र नेगेटिभ इम्प्याक्टलाई कसरी न्यूनीकरण गर्ने कुराहरू चाहिँ हजुरको राय सुझावबाट चाहिँ कसरी सुझाव गर्न सकिन्छ भन्ने कुराको चाहिँ आजको मुख्य उद्देश्य हो। र हामीले चाहिँ यो प्रारम्भिक वातावरणीय परीक्षण किन गर्न लागेको त भन्दाखेरि चाहिँ हाम्रो सेती क्याननबाट चाहिँ हाम्रो वातावरण संरक्षण नियमावली 2077 छ, वातावरण संरक्षण ऐन, वातावरण संरक्षण नियमावली, त्यसको चाहिँ अनुसूची 2 अनुसार चाहिँ 5 करोड रुपियाँभन्दा लगानी बढी हुने कुनै पनि प्रोजेक्टको लागि चाहिँ आइई गर्नुपर्ने र यो प्रोजेक्टको चाहिँ टोटल इन्भेस्टमेन्ट चाहिँ 66 करोड, 66 करोड चाहिँ यो इन्भेस्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण चाहिँ गर्न लागि हो।
दिनुभन्दा पहिला स्थानीयलाई थाहा दिनुपर्ने थियो, स्थानीयलाई थाहा दिएन। अहिले चाहिँ जम्मै कुरा चाहिँ स्थानीयलाई थाहा नदिकन सेती कानुनलाई दियो, यो गलत हो। यसको स्थानीयलाई विरोध गरेका छौँ, खबरदार। धन्यवाद।
आदरणीय दर्शकहरू, जतासुकै महानगरका सुरक्षा बलहरू प्रयोग गरेर आफ्ना कुराहरू मात्रै राखेर।
सार्वजनिक सुनवाई कार्यक्रम सकेर गएको यो पृष्ठभूमिमा हामीले देखिरहेका छौँ। यहाँ उपस्थित पाहुनाहरू
पब्लिक गर्नु पऱ्यो कि जनताले सेयर हालेर बनाउनु पऱ्यो नि।
सार्वजनिक सुनवाई सकेर नभन्नु होला, यो सार्वजनिक सुनवाई भएकै छैन, भएकै छैन, सार्वजनिक सुनवाई भएकै छैन।
वर्षै पछि ठेक्का लाएर बेच्न पर्ने ठाउँ 40 वर्षलाई बेचिदिने
यो कुनै औचित्यविहीन सार्वजनिक सुनवाई हो। यो सार्वजनिक सुनवाई हजुरले भन्नुभयो, यो स्थानीय जनताले नमानेपछि कसरी सार्वजनिक सुनवाई भयो? यो भएन, औचित्यविहीन हो।
भएन।
हामी राजी हुनु पर्यो नि त, स्थानीयवासीहरूले चित्त बुझाउनु पर्यो।
खास तपाईँलाई किन टाउको दुख्यो त नि?
किन
यहाँ यत्रो विकास हुँदैछ,
खोइ कहिले आयो विकास? 34 सालबाट चाहिँ छोरेपाटन स्कुलले लियो, त्यसले गरेन होइन।
66 अरबका कुरा छन्, यहाँ यत्रो विकास हुँदैछ।
अरब त त्यो मानवले खर्च गरे, हामी रेडी छौँ त। अनि स्थानीयलाई किन दिनु पर्यो, अरूलाई किन दिनु पर्यो?
हामी छोरेपाटन वासीले 50% हाल्छौँ, महानगरपालिकाले 50% हालेर त्यो विकास हुन्छ बल्ल, होइन दाजु?
ठेक्का प्रक्रियामा किन जानु पर्यो? नेपाल सरकारले बनाउन सक्दैन। यहाँ यत्रो आम्दानी हुन्छ, पहिला 4 करोड आम्दानी हुने छोरेपाटन स्कुलले चलाउँदाखेरि अहिले 24 करोड आम्दानी हुँदाखेरि मानवले बनाउन सक्दैन, अर्कालाई व्यक्तिलाई किन जिम्मा दिनुपर्छ?
छोरेपाटन वासीले स्थानीय वासीको 50%, महानगरको 50% लगानी गरेर हामीले चलाउँछौँ।
त्यसको कुनै औचित्य छ? यो
त्यसको 318 हिसाब गर्नुहोस् त, वर्षको 24 करोड आम्दानी हुन्छ। कसका लागि?
उहाँलाई सोध्नुभएको छ।
तपाईँहरूले 2 करोडमा डेभिड फल बेचेर 24 करोड राज्यलाई घाटा पुर्याउन पाउनुहुन्छ।
यसको विरुद्धमा हामी खटेर लड्न चाहिँ तयार छौँ है साथीहरू। यसमा सबैजना साथ दिनु चाहिँ जरुरी छ।
एकदम ल, एकदम हामी पूर्ण
अपराधीहरू हो तपाईँहरू, राज्यलाई अपराध गर्न पाइन्छ? आधार के भनेर भन्नुहुन्छ भने म देखाइदिन्छु आधार।
एकदम सत्य हो, सत्य हो, सत्य हो।
राज्यलाई घाटा पुर्याएर जनप्रतिनिधि सधैँको लागि हो, यो खोलो सधैँको लागि बेच्न पाइन्छ? 5 वर्षको लागि गएको जनप्रतिनिधि 40 बाजिन्जेलसम्म कमिसन खानको लागि यहाँ हस्ताक्षर नआउनु पाइन्छ? खबरदार, त्यस्तालाई हामीले रोक्छौँ। के हो प्रमाण? अस्ति नै पनि सर्वदलीय बैठकमा मलाई बोलाउने, म नेपाली काङ्ग्रेस 17को सभापतिको हैसियतले म जाने भनेर बोलाउँदाखेरि मलाई वडा नम्बर 17बाट सचिवले फोन गर्नुभयो, ल भोलि बिहान 8 बजे नगरपालिकामा सर्वदलीय बैठक छ, आइदिनुहोस् भन्नुभयो। एकछिन आइदिनुहोस् भन्नुभयो। आइदिनुहोस् भनेपछि फेरि बिहान 7 बजे फोन गरेर रोकियो, तपाईँ आउन परेन भन्नुभयो। 8 बजे अनवरत रूपमा चलिराखेको रहेछ, मलाई 1 बजे बोलाउनु भयो। तपाईँहरूका कर्तुतहरू लुकाउनलाई मलाई 1 बजे बोलाउनु भएको। त्यही भएर हामी यहाँका स्थानीयहरूले कसैले नि अगाडि बढ्न दिँदैनौँ। दलालहरू हो, भ्रष्टाचारीहरू हो। तपाईँहरूलाई हामीले 24 करोडको आम्दानी हुने संस्था 2 करोडमा बेचेर छोरपाटन स्कुललाई अहिले 2 करोड रुपियाँमा बेचेर पुँजीगतमा पैसा राखेर निकाल्न नमिल्ने बनाउने तपाईँहरू नै होइन? त पैसा निकाल्न मिल्ने बनाउने तपाईँहरूले अर्थ गर्नुभयो। अहिले स्कुललाई के खेलमा डुबाउनु भयो र स्कुललाई के बुझाउनु भयो र आज स्कुलको मान्छेहरू आएनन्।
म एउटा स्थानीय व्यक्ति हो, म छोरेपाटन स्कुलको अगाडि मेरो घर छ, म बसोबास त्यहाँ गर्दछु। यो सेती क्यान युनियन भन्ने संस्थालाई स्थानीय लगभग 200 रोपनी जग्गा स्थानीयलाई केही पनि थाहै दिएको छैन। त्यो सम्झौता गर्ने बेला स्थानीयलाई सार्वजनिक सुनवाई राख्न पर्छ कि पर्दैन? एउटा स्थानीयलाई पनि थाहा छैन। यो समाजमा कति टोल विकास संस्थाहरू छन्, त्यस्तै कति आमा समूहहरू छन्। आमा समूह मार्फत, टोल विकास संस्था मार्फत अथवा साउन्ड सिस्टम लगाएर सबैलाई माइकिङ गरेर सबै स्थानीयलाई थाहा दिन पर्छ कि पर्दैन? सबैलाई चाहिँ सार्वजनिक सुनवाई गरेर यो यस्तो यस्तो हुँदैछ है भनेर त्यो सिटी क्यान युनियनलाई दिनेभन्दा अगाडि सार्वजनिक सुनवाई गर्न पर्थ्यो। त्यो नगरेको कारणले गर्दा यो सबै प्रक्रिया गलत भएको छ। यस्तो गरेको हामी स्थानीयले घोर विरोध गर्दछौँ। यो अन्याय भएको छ। यो सार्वजनिक जग्गा जानी जानी 40 वर्ष यहाँ सुन्नमा आएको छ। पहिलो चाहिँ 40 वर्षलाई दिएको छ अरे, त्यसपछि नवीकरण गर्न पाउने अरे, 40 वर्ष फेरि थप्ने अरे, 80 वर्ष। त्यतिन्जेलसम्म हामी त मर्छौँ र हाम्रो बच्चाहरूले पनि थाहै नदिइकन अहिले एकैचोटि चाहिँ यो चाहिँ व्यक्तिका नाममा दिन खोजिएको यो प्रपञ्च हो, यो अन्याय हो। सार्वजनिक जग्गा यसरी खाने दलालहरू होसियार, यो दलालहरूलाई होसियार, स्थानीयहरूलाई थाहै छैन यो कुराहरू, स्थानीयलाई थाहा छैन।
होसियार, थाहै छैन एकदमै।
सीमित व्यक्ति बसेर चाहिँ यो स्थानीय सम्पत्ति 200 रोपनी जग्गा चाहिँ यो बेच्न पाइँदैन। खबरदार, होसियार, स्थानीयले हातमा दही जमाएर बसेका छैनन्, अघि नै भनिसक्नु भएको छ। खबरदार, यो चाहिँ खारेज हुन पर्दछ।
खबरदार, जनतालाई ढुङ्गामा हान्ने काम चाहिँ पटक्कै नहोस्।
हाम्रो माग त्यही हो। कैयौँ विद्यार्थीहरू यो छोरेपाटन मावि चलेको छ, गरिब दुखीका नहुनेका छोरछोरी त्यहाँ पढेका छन्। 2500 विद्यार्थी पढेको त्यो सम्पत्ति हो यो। विद्यार्थीहरू पढ्न पाइरहेका छन्, सबै धनी छैनन्। पढिरहेको खाइरहेको त्यो उनीहरू आफ्नो शिक्षा आर्जन गरिरहेको ठाउँको जग्गा निजी सेती क्यान युनियन भन्ने संस्थालाई दिएको यो गलत हो, यो खारेज हुनुपर्छ। स्थानीयको माग यही हो। धन्यवाद। म चाहिँ राममाया बस्ताकोटी, मेरो घर चाहिँ छोरेपाटन स्कुलको गेट, म स्थानीय, यहाँको स्थानीय हो।
आम्दानी भइरहेको ठेक्का 20 वर्षको लागि बेच्न पाउँदैन दाइ है। यो संविधानमा होइन, यो सार्वजनिक खरिदको नियममा छैन यो।
होइन, उहाँहरूलाई जान्नु, उहाँहरूलाई लड्नु तपाईँले, हामी हामी बस्दैनौँ।
हजुरसित हाम्रो चाहिँ ग्यास पनि छैन, पनि छैन कि सरोकारै
महानगरले
तपाईँले कि नगरपालिका जानुहोस्, हामी यहाँसँग कुरा
भएन कि।
तपाईँको कार्यक्रम हो कि महानगरको? तपाईँको हो। महानगर स्थानीयलाई मात्र राख्नुहोस्,
स्थानीयलाई तपाईँ आएर बस्नु दाइ, तपाईँले कार्यक्रम चलाउनु पाउँदैन यहाँ।
उहाँहरूलाई त्यहाँ राख्ने, उहाँहरूले दिइसक्नु भएको भने उहाँहरूलाई दिइराख्नुहोस्।
प्राइभेट कम्पनी आएर सरकारी जग्गामा कार्यक्रम चलाउनु पाउँदैन।
तपाईँको नगरपालिकाको भने नगरपालिका बस्नुहोस्, ठेकेदारको भने ठेकेदार बस्नुहोस्, हामी जानु।
प्रक्रियाको भनेर त महानगर आएर बसेर महानगरको तौरमा गर्ने कार्यक्रम हो
नगरपालिका के को लागि आउने?
तपाईँ र महानगरको कुरा गर्ने भए महानगरभित्र गर्नुहोस्,
यो। स्थानीयले गर्नु पर्दैन। महानगरले पहिला स्थानीयसँग गर्नु पर्थ्यो।
हाम्रो स्थानीयसित तपाईँहरूको कुरै छैन।
तपाईँहरूलाई बुझाइसकेर महानगरले गर्ने कार्यक्रम होइन कि यो?
होइन, हुन्न क्या।
दिन्नौ। स्कुलको खोइ, स्कुलको खोइ, स्कुलको कुरा खोइ, विद्यालय कन्सल्टिङ खोइ, हुँदैन।
हजुरहरूले सुरु गर्नुहुन्छ सुन्छौँ, हजुरहरूले कुरा गरेर सुन्छौँ हामी, उहाँसित सरोकारै छैन हाम्रो।
दिन्नौ, दिन्नौ, हामी दिन्नौ।
उहाँसित सरोकार
कार्यक्रम तपाईँको हो कि तपाईँको हो?
दिन्नौ, हामी कार्यक्रम गरेर दिन्नौ।
पहिला क्लियर गर्नुहोस्।
सुरु गर्न दिउँ न, सुनौ न,
कस्तो कुराहरूको तपाईँहरूले स्कुललाई खोइ स्कुल ल्याएको, स्कुललाई बोलाउनु पर्छ कि पर्दैन?
सुरु गरौँ न, सुरु
के को स्कुल नभइकन सुरु गर्नु मिल्छ? हुँदैन। स्कुललाई खबर भएन अरे, अनि के को बोलाउनु भएको? हुँदैन, रोक्नुहोस् यहाँ।
सुन्नु,
तपाईँहरूले के खोज्नु भएको?
कुरा राख्नु होला क्या तपाईँ,
हुन्न, स्कुल नभइकन हुन्न।
कुरा राख्नु होला, सुरु गर्नु दिनु।
बिच कमिसन खाएर स्कुललाई बाहिर राखेर अनि कुरा गर्ने, कमिसन खोर दलालहरू।
हजुरहरूको यहाँ हाम्रो ताला लाएर नेपाल विद्यार्थी सङ्घले ताला लाएर ताला खोल्ने बेलामा हामीले के सहमति गरेर खोलेको ताला?
विवाद भनेको तपाईँ र हाम्रो होइन के, महानगरसित हाम्रो विवाद छ भने के,
राज्यले राज्यको सम्पत्ति प्रयोग गर्न पाउने, अरूले नचलाउने, राज्यले चलाउने भनेर गरेको कि
ब्यानर छोडेर सबै साथीहरू
सरोकारवाला होइन हजुर।
उहाँकै मार्फतै
अनि राज्यको मार्फत कसरी उनीहरू राज्यको मार्फत कसरी भयो? तपाईँहरू मार्फत उनीहरू हो, तपाईँहरू मुख दर्शक भएर सुनेर बस्ने हो।
राज्यबाट प्रक्रियामा गएर
तपाईँहरूले पहिला जनतालाई बुझाएर उनीहरूलाई दिने हो कि उनीहरूलाई देशी जनतालाई बुझाउन जाने हो? तपाईँहरू
यो त प्रक्रियाकै विधिको कुरा हो।
स्कुललाई नबोलाइकन कार्यक्रम गर्ने,
जनसमुदायलाई बिच्काएर तपाईँहरू ठेक्का अगाडि बढाउने मान्छे गफ सुनिरहने प्रक्रियामै नजानु।
हजुरले त यहाँबाट नपाए
जसको जग्गा 34 सालदेखि छ
यो हरियो ड्रेसमा आउनेहरू नि घर पठाइदिनु। भनेर राख्न त मिल्यो कि अहिले?
कमिसन
गरेर।
होइन, हामी ब्यानर तानिदिन्छौँ, जान्छौँ, ब्यानर चेपिदिन्छौँ हामी।
होइन, एकछिन एकछिन सुन्नु न, उहाँहरूको प्राइभेट कम्पनीको कन्सल्टेन्ट हायर गरेर हुन्छ, दुधको साँचे बिरालो बनाएर हुन्छ?
प्राइभेट कम्पनीलाई साथ दिन नगरपालिकाको कर्मचारी लिएर आउने जनप्रतिनिधि
अब उहाँहरूलाई पर्यो होइन, त्यो प्रक्रियाले उहाँले अब यो विधिसम्म त आउनु भएको छ कि
होइन, सुन्नु न, ए प्राइभेट कम्पनीले प्राइभेट आइआई गर्ने मान्छे हायर गरेर अनि ठिक छ, एकदम वातावरण ठिक छ भन्न पाए भनेर हुन्छ?
होइन? त्यो त यहाँ बल्ल यो वातावरणीय प्रभाव मूल्याङ्कनलाई सुरु भयो क्या, बल्ल सुरु भयो।
सरकारी महानगरको मान्छे को हो त नि त्यो चेक गर्ने?
सुरु भयो। तपाईँले स्कुललाई किन बोलाउनु भएन भनेको के? छोरपानी स्कुललाई बोलाएको खै
फाइनली ब्यानर झिकिएको छ, हामीले देखिरहेका छौँ।
केही पनि तपाईँले स्कुललाई किन बोलाउनु भएन? कमिसन दिएर नआएको स्कुल, कमिसन दिएर नआएको।
कम्पनीले बोलाउने हो क्या।
तपाईँ क्या तपाईँ कम्पनीले बोलाएर आएको? तपाईँ कम्पनी पाइन्छ यहाँ प्रतिनिधि भनेर हुन्छ?
म अर्को वडामा प्रवक्ता, म महानगरपालिका प्रवक्ता, तपाईँ चिन्नु भएको चिन्नु भएन?
प्रवक्ता होइन, प्रवक्ता भनेर हुन्छ।
तपाईँ चिन्नु भएको छ चिन्नु भएन?
मैले तपाईँलाई चिन्दिनँ, यहाँभित्र आउँदा म तपाईँलाई चिन्दिनँ, बाहिर जाँदा चिन्छु तपाईँलाई।
मैले 33 वडामा, 33 वडामा जाने मेरो अधिकार छ, बुझ्नुभयो?
हाम्रो नि अधिकार छ, हामी पनि वडाको सभापति हो।
33 वडामा जाने हो। तपाईँ यहाँ जनताको प्रतिनिधि हो, जनताको बिचमा निर्वाचित भएको, बुझ्नुभयो?
हामी नै जनताले 2582 मत ल्याएको जनताको प्रतिनिधि हो।
जनताको बिचमा जान हामीलाई डर लाग्दैन, बुझ्नुभयो?
सानो दिनु होइन, तपाईँले कति ल्याउनु त होइन, मैले नि 2582 ल्याएको।
ल त्यहाँ बस्नु, तपाईँ बस्नु।
राखिन्न राखेन, तपाईँलाई चिनिन्छ दाइ, तपाईँ व्यापारी हो, तपाईँले व्यापारी इथिक्सले हेर्ने हो, अरू कुरा थाहा छैन। उहाँहरूले जनताको कुरा
व्यापारी होइन, खबर भयो होला नि त
हामीलाई किन बोलाउनु भएन तपाईँले?
हामीलाई किन बोलाउनु भएन?
सर, बिस्तारै बोल्नु होला सर।
अस्ति नै सहमति हुने बेला कुरा भएको कि
हामी पनि जनताको प्रतिनिधि हो, तपाईँहरूबाट निर्वाचित भएको प्रतिनिधि हो।
हामी पनि जनताको प्रतिनिधि हो, हामी पनि जनताको
अमर्याद हिसाबले असभ्य हिसाबले नबोल्नु
तपाईँले जनताको पक्षमा काम गर्नुभएको छैन, हामी
संयमित गरेर बोलेका हौँ।
राम्रोलाई
जनताको
हामी पनि संयमित
कहीँ
पक्ष बोलिरहेको छौँ।
भएर, हामी पनि संयमित छौँ के डराउनु पर्दैन, हामी पनि संयमित छौँ।
कमिसन खाएको छ, गल्ती गरेको छ भने उठाउनुहोस् क्या हाम्रो।
तपाईँलाई अहिले भने तपाईँ कमिसन नबुक्नु होला, हामी जनताको भएर बोले हौँ।
हामी जनताको बिचमा, जनताको बिचमा आउनलाई, राम्रो कामको लागि जनताको बिचमा आउनलाई हामी डराउँदैनौँ।
हामी जनता काम, तपाईँ पैसाको, हामी जनता काम, यति कुरो बुझ्नु, कुरा बुझ्नुहुन्छ।
जनताको बिचमा आइदिनु
तपाईँ जनताको होइन, तपाईँ जनताको होइन, मेयरको हो, जनताको होइन।
त्यो त समयले प्रुभ गर्छ।
हामी पनि जनताको, तपाईँ जनताको होइन,
तपाईँको उहीबाट हो, तपाईँ जनताको उहीबाट हो।
तपाईँले आरोप लगाउँदैमा पुष्टि हुने कुरा होइन।
त्यही वडाको जनताको, यो वडाको जनताको होइन। तपाईँ जनता गर्नुहोस्,
तपाईँले जेसुकै आरोप लगाउनुहोस्, हामी जनताको प्रतिनिधि, तपाईँले आरोप लगाउनु
हामी लाउँछौँ। तपाईँले स्कुलले जो 34-45 वर्षदेखि त स्कुलले
आरोप पुष्टि हुने कुरा
राधिकालाई ल्याउनुहोस् न यहाँ जनताको, राधिका खै, राधिका आउनु भएन, जनप्रतिनिधि कहिले आउनुहुन्छ?
आउनु होला नि उहाँ
चाहिन्न यहाँ, कोही चाहिन्न। कमिसन खानेहरू आएर अगाडि बढ्नुहोस्, कोही चाहिन्न यहाँ, तपाईँहरू जानुहोस्।
यहाँ हुनुहुन्छ सर। सुरु न, कार्यक्रम सुरु गर्नु दिनु न सर, कार्यक्रम सुरु
बिच आएर यहाँ कुरा गर्ने, हामीलाई बोलाउन सकिन्न। कार्यक्रम गर्ने नै 20वटा कुर्सी राखेर कार्यक्रम भन्छ, स्वच्छ अब भने
तपाईँले दिने हो नि जवाब, अर्को वडा आएर जवाब दिने हो तपाईँले दिने।
को यो अर्का वडाको मान्छे आएर बोल्न पाइन्छ यहाँ?
म अर्को वडामा प्रवक्ता, म महानगरपालिका प्रवक्ता, तपाईँ चिन्नु भएको चिन्नु भएन?
प्रतिनिधि भनेर हुन्छ? प्रवक्ता होइन, प्रवक्ता भनेर हुन्छ।
तपाईँ चिन्नु भएको छ चिन्नु भएन?
मैले तपाईँलाई चिन्दिनँ, यहाँभित्र आउँदा म तपाईँलाई चिन्दिनँ, बाहिर जाँदा चिन्छु तपाईँलाई।
मैले 33 वडामा, 33 वडामा जाने मेरो अधिकार छ, बुझ्नुभयो?
हाम्रो नि अधिकार छ, हामी पनि वडाको सभापति हो।
33 वडामा जाने हो। तपाईँ यहाँ जनताको प्रतिनिधि हो, जनताको बिचमा निर्वाचित भएको, बुझ्नुभयो?
हामी नै जनताले 2582 मत ल्याएको जनताको प्रतिनिधि हो।
जनताको बिचमा जान हामीलाई डर लाग्दैन, बुझ्नुभयो?
सानो दिनु होइन, तपाईँले कति ल्याउनु त होइन, मैले नि 2582 ल्याएको।
ल त्यहाँ बस्नु, तपाईँ बस्नु।
के कुरो बुझ्नु कुरा हुन्छ।
जनताको बिचमा जान मलाई डर लाग्दैन, के गर्नुहोस्, मार्नुहुन्छ मार्नुहोस्।
कुट्नुहुन्छ कुट्नुहोस्, तर जनताको मान्छे हो, जनताको बिचमा ल कुट्नुहोस्, आउनुहोस् आउनुहोस्, पिट्नुहोस्, कुट्नुहोस्, बेलुका कालो लाउनुहोस्,
कुट्न पर्दैन, हामीले बोलेर कुट्न सक्ने क्षमता छ हामीसँग, के भित्र पर्दैन हामीलाई लाइन्छ।
सम्झौता खारेज हुनुपर्छ।
जनताको मान्छे हो अगाडि,
छोरेपाटनवासी स्थानीयको त्यही हो
ए
राम्रो कामको लागि।
हाम्रो एउटै कुरा, सम्झौता खारेज।
हामीलाई थाहा छैन,
मेरो 33 वटामा जाने अधिकार छ, म प्रवक्ता हो।
स्थानीयलाई थाहा छैन यो सम्झौता
हामीलाई हाम्रो वडामा बोल्न पाउने अधिकार हामीलाई प्रवक्ता हो, यहाँ सभामा प्रवक्ता होइन, यहाँ प्रवक्ता भन्न पाउनु महानगरको सभामा प्रवक्ता हो।
ठिक छ, तपाईँको अधिकार छ भने हाम्रो अधिकार छैन। एकछिन
ठेकेदारलाई कार्यक्रम चलाउँदैछ मान्छे
है मोदीजी, तपाईँ प्रवक्ता हो महानगर बेचेर खाने अधिकार त छैन होला नि त,
तपाईँहरू जान्नु, तपाईँहरू जान्नु, ठेकेदारले कार्यक्रम त जान्नुहोस्।
सुरु गर्न दिनु नि यार कार्यक्रम।
किन कार्यक्रम
छैन होला नि त तपाईँहरूलाई। स्थानीयलाई पेलेर स्थानीयको जग्गाभित्र हजारौँ मान्छे परेको ठाउँमा पेलेर खान्छु भन्ने अधिकार त छैन होला नि।
स्थानीयलाई मन छैन,
तपाईँ जुन धरातलबाट माथि आउनुभएको त्यही धरातलबाट माथि आएको मान्छे हो क्या म?
सम्झौता खारेज।
तपाईँ जुन धरातलबाट आउनुभएको त्यही धरातल तपाईँको
तर यो होइन, यसले गर्न पाउन्न, अनि यसले गर्न पाउन्न, यो समिति आउट हुनुपर्छ।
देखाउन लिएर आउनु भएको कर्मचारीलाई हित भनेपछि हिँड्न परेन, कुन कर्मचारी जान्नुहोस्।
त्यो हरिया कपडा लाउने के पुलिस मात्रै छन्, जनता सबै मुर्दा गर्न परेन।
सुरु गर्न दियो केही छैन, आफ्नो राय राख्न पाइयो, राय राख्न पाइन्छ, सुरु गर्न दियो, राय राखौँ न, सुरु गर्न दियो, राय राखौँ।
बढाले सल्लाहमा बढाउने भनेपछि
होइन, अहिले प्रक्रिया विधिमा जाउँ न।
यस्तो छ नगरपालिकाले कार्यक्रम नगारेको नि ठेकेदारलाई पठाइदिनु, ठेकेदारले कार्यक्रम गरेको भने तपाईँहरू जानुहोस्, के का लागि आउनुको त नि?
लाउनु पऱ्यो भन्ने त भएन नि त। हुन्छ, त्यही कुरा सहमति गर्ने र अर्को काम गरिदिने गरेर अडालत भन्नु त मान्छे त्यत्रो आएको छन्, सबैलाई जवाफ दिनु पर्दैन त।
सुन्न पर्दैन कि हामीसँग बोल्नु पर्ने, हामीलाई बोलाउनु पर्ने। आज एकचोटि बुझियो, एकचोटि यहाँको मान्छेलाई बोलाइयो, हुँदै हुँदैन, यो हुँदै हुँदैन। राज्यमाथिको अपराध भएको छ, यो हुँदैन। राज्यले 24 करोड कमाउँदा 2 करोडमा बेच्ने दलालहरूको अगाडि हाम्रो केही हुँदैन।
सुरु गर्न दिउँ न,
यो तपाईँले फाल्नु कुरा नगर्नुहोस् क्या,
गरौँ भन्ने गऱ्यो भन्ने
बन्द छ एउटा कुरा छ, डेट फल जेसुकै गर्नुहोस् क्या, अरू प्रोजेक्ट ल्याउनु नि हेर्न दिनुहोस्, प्रोजेक्ट डिटेल प्रोजेक्ट ल्याउनुहोस्, सम्झौता ल्याउनुहोस्, हेरौँ।
बाँकी नै छ, प्रक्रिया बाँकी नै छ, टुङ्गेकै छैन।
नगरपालिका र यो प्रोजेक्टको सम्झौता ल्याउनुहोस्।
खारेज गरियो अवलोकन गरिन्छ भनेर बसेर गरौँ न, यहाँ बस्नु नि त यार, पहिला बस्नु
सुरु भन्नुहुन्छ, जनआक्रोश छ, जनआक्रोश के हो अनि
सुन, कुरा सुनाउनु सर,
सुन्ने नै होइन हामीले।
नगरपालिकाले के सम्झौता गर्यो यो कम्पनीसँग त्यो ल्याउनुहोस् क्या, हेरौँ।
प्राइभेट कम्पनीले होइन ल, मान्ने
उहाँलाई चलाउने हो कि
महानगर चलाउँछ हामी बोल्दैन।
यो कार्यक्रमको आयोजक
सम्झौता यो
होइन, यो त मात्रै उसले चलाउने हो, यो कुरा हामीले उहाँले चलाउनु
ए दाइ, तपाईँले के बोलेको दाइ? खारेज गर्नुलाई भनेको भए दाइ, अन्त माग्ने खारेज
राखौँ न।
खारेज हो, खारेज माग हो, खारेज हो।
हुनुपर्छ नि त दाइ। अनि हामीलाई किन थाहा छैन दाइ यो विषयमा?
स्थानीयलाई थाहा छैन, खारेज हुनुपर्छ।
राज्यसँग ठेक्का बेच्ने कति अधिकार छ हामीलाई थाहा छैन र?
माग राख्ने होइन, स्थानीयको सम्पत्ति स्थानीयको हुनुपर्छ। कति हो माग?
लुकेर कार्यक्रम हुन्न, यो लुकेर
स्थानीयको सम्पत्ति स्थानीयलाई नसोधी बेच्न पाइन्छ? पाइँदैन, खबरदार।
मान्छे नेपाली भएपछि हुन्छ दाइ, तपाईँले भन्दा बढी कर मैले तिरेको छु होला, सोध्नु नि करको मान्छेहरू बोल्न पाइन्छ कि पाइँदैन मलाई थाहा छ दाइ।
यता आएर कार्यक्रम के कार्यक्रममा
हरेक वडामा छन् यस्ता प्राकृतिक सम्पदा, हरेक वडामा छन्, त्यहाँ गएर विकास गर्न सकिँदैन? सकिन्छ होला नि।
गेट खोल्ने बेलामा पनि राति आएर चाबी
यही छोरेपाटनको स्कुललाई
आफ्नो ठाउँको भएको सम्पदा अर्का प्राइभेट कम्पनीलाई दिएपछि
सुरु मात्रै गरौँ।
मैले
जनता सक्षम हुन्छन्, सम्पूर्ण हुन्छन्। अरे दामी प्राइभेट कम्पनी उकासेपछि पोखराको जिडिपी बढ्छ नि त बल्ल, होइन र? यो कम्पनी उकासेपछि होइन र? है, जस्तो रम्बा चौधको जिडिपी उकासेपछि होइन, पोखराको उकासियो नि होइन? अब यो प्राइभेट कम्पनी
तपाईँले कुरा राख्नु होला।
सूचना गरेर कार्यक्रमको प्रक्रियागत हिसाबले हो। यो सार्वजनिक उहाँको यो राजनीतिक कुरा होइन कि यो त प्रक्रिया हो नि त। यो आइनी वातावरणसँग सम्बन्धित प्रश्नको उत्तर, यो त राजनीतिक प्रश्न भएन नि त, यो अलग्गै कुरा हो कि आज वातावरणको हो कि त्यही भएर यो वातावरण हो, प्रक्रियागत के आइनी सार्वजनिक सुनवाई हो।
विरोध गरेर त्यसो जबरजस्ती पेलेर पब्लिकलाई पेलेर जान मिल्छ है, पब्लिकलाई पेलेर जान पाइन्छ, पब्लिकलाई पेलेर जान सकिन्छ। तपाईँ हामी
पब्लिकको भोइस के बुझ्नुभयो तपाईँले?
डेमोक्रेट
तपाईँ जनप्रतिनिधि हो भने पब्लिकको भोइस के बुझ्नुभयो?
तपाईँ हामी डेमोक्रेटिक मान्छे, पब्लिकले हुन्न भन्दा भन्दै हामी
पब्लिकको भोइस के बुझ्नुभयो?
समन्वय गरेर जाने हो।
के को समन्वय? अनि तपाईँले कार्यान्वयन गरिसक्नुहुन्छ अनि समन्वय हुन्छ?
उहाँको पर्सेन्ट छुट्टिसकेको रहेछ।
नगरौँ प्लिज। तपाईँ
हुँदैन, यो कार्यक्रम हुँदैन, हुँदैन, हुँदैन,
हुँदैन हुँदैन, कार्यक्रम हुँदैन, हुँदैन, हुँदैन हुँदैन
तपाईँले कुरा राख्नु होला क्या,
हुँदैन, हुँदैन,
हुँदैन
यो सुरुवात गर्ने अहिले सुरुवात यसको कुरा
आज हुँदैन, कार्यक्रम हुँदैन।
हुँदै हुँदैन, कार्यक्रम
महानगरमा तपाईँले पछिल्लो बैठकमा बसेर सबै
हुँदैन, हुँदैन, कार्यक्रम हुँदैन,
तपाईँहरूलाई अस्ति नै तपाईँहरूले यही कुरा सार्वजनिक हुन्छ भनेर सर्वदलीय बैठकमा मलाई रोक्नु भएन।
बस्ने भनेको के हो? आउने भनेर
सर सुरु गर्ने।
हुन्न सुरु, हुँदैन सुरु,
हुँदैन, हुँदैन,
हुँदैन,
के का लागि सुरु?
हुँदैन।
तपाईँको कुरा सुन्छौँ नि त हामी।
सुन्नु, तपाईँहरूलाई पटक पटक
सुन्ने सुन्ने
अहिलेसम्म हाम्रा कुरा
सुनिएन, हुन्न, दिँदैनौ।
यो अनौपचारिक हो, औपचारिक रूपमा तपाईँको कुरा
किन राख्नुभयो त नि अनौपचारिक?
हुँदैन, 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 सुरु हुँदैन,
किन राखेको त नि अनौपचारिक? के का लागि राखेको अनौपचारिक?
तपाईँले राखेका कुराहरू त यहाँ दस्तावेजीकरण हुन्छ नि त।
कतिचोटि राख्ने?
हुँदैन।
कस्तो के को दस्तावेज हो?
तपाईँलाई प्रक्रिया मिलाएर माथि खान सजिलो हुन्छ, त्यही त हो नि।
के को दस्तावेज हो? 24 करोड आम्दानी भएको संस्था 2 करोडमा बेच्नु त्यही हो।
हुँदैन, हुँदैन,
हेर्नुहोस्, दस्तावेज हेर्नुहोस्।
पोखरेलीकोलाई राम्रो कुरा हो।
होइन, पोखरेलीको लागि होइन, तपाईँहरूलाई राम्रो, तपाईँलाई मात्रै राम्रो,
होइन होइन, तपाईँहरू निश्चित मान्छेलाई राम्रो
सल्लाह सुझाव
तपाईँलाई र मेयरलाई राम्रो, अरू कसैलाई होइन।
हुँदै हुँदैन, हुँदै हुँदैन।
तपाईँको प्रतिपक्षी दलको नेता तपाईँ र मेयर केही लगायतलाई राम्रो, अरू कसैलाई छैन।
ल, कसरी राम्रो भनेर पुष्टि गर्नु त?
तपाईँ के
लगानी छ तपाईँहरूको, तपाईँहरूको लगानी छ, तपाईँहरूको व्यक्तिगत लगानी छ त,
म पोखरा बनाउन आएको, म प्रवक्ताको थाहा छैन, चिन्नुहुन्छ?
लगानी तपाईँहरूको पर्वत।
होला, तर खोइ त तपाईँ अहिले मेयरको प्रतिनिधित्व भएर किन आउनुपर्छ?
मेयर साहबले
यत्रो
उपमेयर हुनुहुन्छ, मेयर हुनुहुन्छ, खै अरूलाई मतलब छैन, उहाँको लगानी छ त नि।
चाहिन्न, मेयर यहाँ आउनु पर्दैन। होइन, त्यो कुरो चाहिएन। राज्यले 24 करोड आम्दानी गर्थ्यो, तपाईँहरू 2 करोडमा बेच्ने, त्यही भएको भएर हामी दिँदैनौँ। दस्तावेजीमा त्यही लेख्नु।
सुरु गरौँ सर, अनि कुरा सुनाउनु तपाईँहरू।
सुरु नगरौँ, सुरु नगरौँ, सुरु नगरौँ है। ल झिक्जाउ, ल झिक्जाउ भाइ, झिक्जाउ। सुरु गरेर दिँदै दिँदैनौँ के? के सुन्नु
रेकर्ड हुन्छ नि, के कुरा रेकर्ड हुन्छ तपाईँलाई राखेको, तपाईँलाई कुरा राख्नु
24 करोड आमदानी हुने संस्था 2 करोडमा बेचेर
मान्छे म प्रवक्ता हो।
राज्यलाई मेरोभन्दा थोरै मत ल्याएर प्रवक्ता भयो भने फुर्ती लाउने। हामी पनि जनताले चुनेको व्यक्ति हो।
हरेक वडामा छन् सर यस्ता प्राकृतिक सम्पदा, त्यहाँ गएर सकिन्छ।
जनताको दलाल पनि हो।
हामी पनि 2582 ल्याएर मत ल्याएर त जित्न नपाएर
के स्वार्थ छ?
हामीले
तपाईँ त यत्रो गाली खानुभयो होइन सर?
ए म हेर, राम्रो कामको लागि म जति पनि गाली खान तयार छु, बुझ्नु भएन? म स्वार्थमा हिँड्ने मान्छे होइन। कहीँ देख्नु त मेरा केही गल्ती कमी गरेर निकाल्नुहोस् न, ओपन छ।
खानु त्यो भएर लैजानुहोस् के डेभिड फलको जेसुकै गर्नुहोस्,
तर यो तपाईँहरूको कुरा सुन्ने भनेर आएको के,
हामीले सेयर हाल्नु पाउनु पर्यो, हामीले सेयर हाल्नु
तपाईँहरूको कुरा सुन्न आएको। खोइ अब औपचारिक कार्यक्रम सुन्न पाएको मजा हुन्छ।
औपचारिक गरे सही भने लाने, उहाँ बुझाउने हो तपाईँहरूले, अरू के हुन्छ र?
तपाईँको कुरा
राखिन्न र होइन, तपाईँलाई चिनिन्छ दाइ, तपाईँ व्यापारी हो, तपाईँले व्यापारी इथिक्सले हेर्ने हो, अरू कुरा थाहा छैन। उहाँहरूले जनताको कुरा हेर्ने, उहाँहरूले हेर्नु, तपाईँ क्लियर छ क्या?
व्यापारी होइन, यो व्यापारी राजनीतिज्ञ नभन्नुहोस्, कार्यकर्ता नभन्नुहोस् के के अरे व्यापारी यहाँ अहिले
तपाईँ यहाँ म विशेष गर्दिनँ, तपाईँ व्यापारी नै हो, व्यापार गर्न आएको मान्छे
यो अहिले टुङ्गिने कुरा पनि होइन,
राष्ट्रको होइन,
उहाँ व्यापारी नै हो क्या,
आज कुरा सुनौ, आज टुङ्गिने कुरा पनि
प्रक्रिया हो कि
प्रक्रिया होइन।
होइन।
तपाईँलाई पाप लाग्छ दाइ।
नियत चाहिँ खराबै देखियो।
गाडी हाल्नु अगाडि।
युवाहरू उठाम उठाम युवाहरू
केटा सबै आएर
केटा
र फाइनल्ली कार्यक्रम रोकिएको छ, कुर्ची पनि लगिएको छ र यहाँका कुर्चीहरू पनि लगिसक्नु भएको छ स्थानीयले।
होइन, यता राखिदिनु, अफिसमा राखिदिनु, अफिसमा उता राखिदिनु, उता राखिदिनु।
अब के कमिसन
तपाईँको कुरा सुन्न आएको भन्नुहोस् न।
गर्छ नसुन, सुन पत्रकार
तर्काउनु अहिले औपचारिक कार्यक्रम भन्नु होला।
हो, तपाईँले सुन्नुहोस् न, तपाईँले भन्यो भने यो कार्यक्रम त अर्नै दिन्नौँ हामी।
औपचारिक सुन्नु सुन्नु, तपाईँको कुरा सुन्न आएको हामी, तपाईँहरूको कुरा सुन्यो, हामी भरेसम्म बसेर सुन्छौँ तपाईँहरूको कुरा।
कस्तो कुरा गर्नुभयो तपाईँले? म सुनाउँछु तपाईँलाई। तपाईँ एउटा ठेकेदारको पक्ष लिएर आएको मान्छेले सुन्दा तपाईँ यता आएर क्यार्नु भन्छ, उसले के दिन्छ र भन्नुको होइन, हुँदैन।
त्यो होइन नि सर, तपाईँहरूको सुन्नु, तपाईँले जति सार्वजनिक सूचना जारी भएको छ क्या, सुन्नु
तपाईँले स्कुललाई किन बोलाउनु हुन्न? स्कुललाई किन बोलाउनु हुन्न? यो स्कुलको जग्गा हो कि होइन? ए स्कुल आज सार्वजनिक सूचना जारी भएको छ भने मान्छेले 3 करोड 1 लाख दिन्छ भनेर अनि तपाईँले फेरि सार्वजनिक सूचना भण्डार फाल्छ।
सुन्नु, यो तपाईँको कुरा हामी सुन्न आएको क्या,
उहाँ अतिथि हो कि छोडिदिनु कि अतिथि छ हामीले के गरेर छोडिदिनु कि
तपाईँको कुरा सुन्न आएको हामी भरेसम्म
तपाईँले उहाँ आयोजक होइन, यसको लागि चल्न आउनुभएको व्यक्ति हो।
उहाँ आयोजक होइन, उहाँ छोडिदिनु।
धन्यवाद।
भरेसम्म ल जेसुकै भन्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, हामी फाँसी चढ्न तयार छौँ यार, होइन होइन तपाईँको ए बाबा कस्तो ए
तपाईँ त्यही हो, तपाईँ कमिसनको लागि आउनुभएको। कसको कसको फाँसी जानुपर्छ? लुकेर पैसा खाएर फाँसी जानुपर्छ। लुकेर पैसा खाएको मान्छे फाँसी गएको त हेर्नु, जे पनि हामी प्रमाण बोले।
तपाईँले जे पनि भन्नु होला, तर हामी त तपाईँ बोल्नु न, तपाईँको कार्यक्रम हामी सुन्न आएको।
सुन्नुहुन्छ? म तपाईँलाई सुनाउँछु, तपाईँलाई सुनाउँछु।
सुन्नु, अब सुन्नुहोस् न, ल यहाँ कार्यक्रम सुरु गर्नुहोस्, भन्नुहोस् तपाईँले भरेसम्म,
मैले अरूलाई किन सुनाउनु पर्यो? तपाईँलाई कमिसन खान आउनुभएको भनेपछि मैले सुनाउँछु नि।
भरेसम्म तपाईँको कुरा सुन्न हामी तयार छौँ। तपाईँको कुरा सुन्न आएको, तपाईँहरू भन्न तयार हुनुहुन्न, तपाईँहरू भन्नुहोस् न, यत्रो मिडियाहरू छ, भन्नुहोस्, तपाईँले आफ्नो मजाले भन्नुहोस् कुराहरू, होइन?
तपाईँ के, तपाईँ सुन्नु, तपाईँ सुन्न होइन, तपाईँहरूले के को मिडिया, तपाईँ कमिसनको लागि आउनुभएको त तपाईँले के गर्नुपर्छ?
ठिक छ, कमिसनलाई आएर त पुष्टि गर्नुहोस् न, कारवाही गर्नुहोस् न।
ए बा, राज्यले 24 करोड आम्दानी गरेको संस्था 2 करोडमा बेच्न लाज लाग्दैन?
हामी भरेसम्म बस्छौँ, तपाईँको कुरा सुन्न आएको।
त्यही हो आधार। तपाईँ राज्यले 74 नसुन्नु, 74-75मा 10,30,000 पर्यटकले डेभिड फलको अवलोकन गरे।
यो प्रक्रिया टुङ्गिएको छैन, यो प्रक्रिया टुङ्गिएको पनि होइन, यो भिडियो होइन, सार्वजनिक तपाईँहरूको लागि राखेको कार्यक्रम हो यो।
त्यो बेलामा 10को 20को 30को टिकटले 2,28,42,000 स्कुलले आम्दानी गरेको थियो। अहिले 10को उहाँहरूको नेतृत्वमा भएको टिमले 149 रुपियाँ हार्यो 10को, 20को 179 हार्यो, 30को 318 हार्यो। 10,30,000 पर्यटक इन्टु त्यो हिसाबहरू त एक वर्षको 24 करोड पर्न आउँछ। त्यो कमिसन होइन, राज्यलाई घाटा पुर्याउन पाइन्छ।
ठिक छ, यही कुरा तपाईँले अहिले भन्नु न अहिले, ठिक छ कि?
तपाईँले सुन्नु न, टाल्नुहोस्। मैले यता पत्रकारलाई भनेको नसुन्नुहोस्, तपाईँ सुन्दिनँ भन्नु, कार्यक्रममा सुन्छु भन्नु, नसुन्नुहोस्।
तपाईँले यही कुरा यो घुच्याउने काम चाहिँ नगर्नुहोस् है।
के भएर
होइन, त्यो अलि यहाँ बस्नु यार, होइन होइन, त्यस्तो होइन नि, त्यस्तो होइन सर।
हुन त तपाईँ त प्रवक्ता जस्तो मान्छे छोइएला अलि यसरी बस्दिनु पर्ने हो। सुरक्षाकर्मीहरू खेर बस्नु न, उहाँलाई छोइयो भने फेरि बर्बाद होला।
तपाईँ कार्यक्रम राख्नु, सुन्नु, कार्यक्रम राखेको कार्यक्रममा भन्नुहोस् न तपाईँको कुराहरू क्या, हामी सुन्छौँ भनेर।
तपाईँलाई हामी कार्यक्रमै गर्न दिन्न भने हामी त अनि के कुरा हुन्छ त नि?
तपाईँ कार्यक्रममा सबै कुरा तपाईँको कुरा सुन्न आएको हामी।
तपाईँले मलाई कार्यपालिकाको अस्तिको बैठकमा के बोलाउँदा मलाई किन भोलिपल्ट बोलाउनु, भोलिपल्ट किन बोलाउनु कुरा हुन्छ।
यो टुङ्गिएको होइन नि त, यो प्रक्रिया टुङ्गियो। बिस्तारै बोल्नु नि सर, बिस्तारै बोल्नु, सुन्छु कि
हामी कमिसन नखाएको मान्छेहरू चर्को बोल्न आएको, तपाईँ खाएको भएर सुस्त बोल्न आएको
ठिक छ। ए बाबा, ल पुष्टि गर्नुहोस्, भइहाल्यो क्या। तपाईँको कुरा सुन्न आएको हामी, तपाईँ भरेसम्म कुरा सुन्छौँ हामी, भन्नुहोस् तपाईँ।
फुर्ती लाउँछ यहाँ। हामी नखाएको मान्छे चर्को गरेर बोल्छौँ। हामी पनि जनताको प्रतिनिधि हो। 2582 मत ल्याएर हार्न परेको, थोरै मत आएको जनप्रतिनिधि भए भने फुर्ती लाउनु पर्दैन यहाँ आएर।
ब्यानरै छैन, ब्यानर लैसक्नु भयो ल,
अब लाग्यो होला ब्यानर गयो,
ब्यानरै लैसक्नु भएछ त ल। ब्यानर कुर्ची सबै उठाइसकेको अवस्था छ।
अब त यहाँ व्यक्तिगत छलफल हो। सकियो, फेरि स्थगितको कुरा आयो, सुरु भएर सकिसक्यो नि। बिना निष्कर्ष टुङ्गियो कार्यक्रम, बिना निष्कर्ष टुङ्गिएको जानकारी गराउँदछु। म छोरेपाटन भूमि विद्यार्थी मञ्चको वरिष्ठ उपाध्यक्ष हुँ है। छोरे यो चाहिँ सधैँ स्कुलको हुनपर्छ। हिजो विगत 34 सालबाट स्कुलले भोगचलन गर्दै आएको थियो, यो स्कुलकै हुनपर्छ भन्ने पक्षमा छु। म विगतमा पनि धेरै लडेको मान्छे हुँ। कुनै दिन पनि यसमा चाहिँ म डगमगाएको छैन, कहिले पनि डगमगाउनेवाला छैन। स्वतः स्कुलकै हुनुपर्छ। या नयाँ योजना आयो भने स्थानीयलाई आधा सेयर र महानगरको आधा सेयर गरेर यसलाई चाहिँ विकास उन्मुख बनाउन सकिन्छ। त्यसमा चाहिँ हामी राजी छौँ। हवस्, धन्यवाद।